नमस्कार दर्शकवृन्द, पछिल्लो जदलो बल्दो राजनीतिक अनि अहिले भइरहेको राजनीतिमा उतार चढाव अनि सरकार पक्षबाट आम सर्वसाधारणहरूप्रति गरिएको प्रहारहरू अनि सडकमा शिक्षकहरू आन्दोलित अनि तिनकुनेमा राजावादी समूहबाट भएको बृहत सभा अनि त्यहाँ भएको घुसपेट, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ विजय खड्कीजी, नेवा एकता समाजका सदस्य भनौँ अथवा त्यसमा कार्यशील व्यक्तित्व। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छ।
अब सिधा मुद्दामा प्रवेश गरौँ। आज सबिन महर्जनजीको घरमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी पुग्नुभयो। खास त्यहाँ के भयो जस्तो लाग्छ तपाईँलाई?
यो सबभन्दा पहिला हामीले जुन शेरबहादुर जानुभयो त्यहाँनिर जुन साथीले मिडियाले खिच्नु भएको छ र यहाँको इन्टरभ्यू र अहिले हाम्रो पत्रकार मित्रहरूले जसरी भूमिका खेल्नु भएको छ यो देशको लागि हो। तर शेरबहादुरजी किन पुग्नु भयो भने एउटा घाउमा मलमपट्टि लाउने भनेर गएका हुन् नाटक ढङ्गले। अब हाम्रो सत्ता नरहने भयो, गणतन्त्र व्यवस्था सिद्धिने भयो, अब के गर्ने भन्दाखेरि मृत्युको घरमा गएर त्यहाँबाट आन्दोलन नहोस् र यो गणतन्त्र जोगोस् भनेर भाषा नबुझ्ने गरी बोलिरहनु भएको छ। अहिले भर्खरै हामीले पनि केही त्यहाँ साथीहरूले फोन गर्दा शेरबहादुर आउनु भएको थियो, तर उहाँको भाषा हामीले केही पनि बुझेनौँ, यो गणतन्त्र रहँदैन भन्ने साथीहरूले न्युज दिनुभएको छ। त्यो भएर शेरबहादुर किन गयो भन्दा त्यहाँ जुन गगनजी बाख्रा पाल्ने साथीले यो स्थानीय चुनावमा हाम्रो काङ्ग्रेसको मेयर जित्यो भने ल्यापटप बोकेर किर्तिपुरमा 4 लाख कमाउन दिन्छु भनेर जसरी चुनावमा जित्यो, आज 4 लाख त कमाउन दिन सकेन। आखिरमा त्यही एरियाका त्यहीँकै साथीलाई त्यही सत्तामा भएका सत्ताधारीले गोली हानेर मारिदियो। अब गर्ने के भन्दाखेरि त्यो घरमा जाँदाखेरि नेवार समुदायहरू संवेदनशील हुन्छ र उहाँहरू उग्रमा हुँदैन। उहाँहरूलाई बुझाइसकेपछि बुझ्ने मान्छे हो, उग्र नबनाउनुको लागि गएको। त्यो एक घरलाई मात्रै मनाएर हुँदैन। अब यो देशमा सबै नेपाली जनताहरू भोकै भइसकेको छ, कुनैको व्यवसाय, कुनै पनि उद्योग, कुनै पनि रोजगार बिन बनाइसकेको छ। उहाँहरूले के गरेका छन् भन्दा आफ्नै बुढीले नेपाली जनतालाई भुटानी बनाएर बेच्ने को बुढोले आफ्नै सरकारले मान्छे मारेर त्यही घरमा जानु यिनीहरूलाई लाज छैन। यिनीहरू नैतिकता बिन हो। यिनीहरू किन नैतिकता बिन भयो भने एकटा उमेरले नदिएका, एकटा बोली नबुझ्ने भन्दाखेरि यिनीहरूले कमाएका सम्पत्तिहरू 25 पुस्ताभन्दा बढीलाई पुग्ने गरी कमाइसकेको सम्पत्ति जोगाउनुको लागि केही आश्वासन दिनुभएको होला, तर त्यहाँका परिवारहरूले त्यो मान्नेवाला छैन। किन भन्दाखेरि त्यही सरकारमा रहेका उसकै नेतृत्वमा भएका केपी ओली सरकार त हो, बहुमत त उसको हो, उसले चलाएको सरकारमा गोली चलाउन दिने अनि त्यसपछि गएर माफी माग्नु भनेपछि हामीले पनि त्यसरी एकचोटि मार्न पाऊँ, त्यसपछि हामी पनि माफी माग्नु, यिनीहरूको घरमा जानु पाऊँ।
तर अलिकति पोजिटिभ सोच्न सकिँदैन? उहाँले जे होस् मृतक परिवारमाथि सहानुभूति प्रदान गर्न गएको पनि त हुन सक्छ।
कसरी त्यो त्यसरी सम्झिने हो भने शान्तिपूर्ण आन्दोलनमा गोली चलाउँदा त्यो नेताहरू कहाँ थिए? यिनीहरूको सर्वदलीय बैठक बसेको होइन त। राष्ट्रवादीहरूले तिनकुनीमा कार्यक्रम शान्तिपूर्ण कार्यक्रम गर्दैछ भनेर गणतन्त्रवादीले भिरकुट मण्डपमा गरेको हो। तर भिरकुट मण्डपमा र तिनकुनीमा के फरक थियो? तिनकुनीमा 3500 प्रहरी, भिरकुट मण्डपमा 500 पनि प्रहरी छैन। किन? भिरकुट मण्डपमा यिनीहरूकै सरकारको नेतृत्व सिडिओ साहबले सिफारिस दिएको हो कि होइन? तिनकुनीमा तपाईँहरू कार्यक्रम गर्नुहोस् भनेर दिएको हो कि होइन? आफैले लेखेर दिने, आफैले गोली चलाऊ भनेर आदेश दिएपछि तिनीहरूले सहानुभूति दिएको हुन्छ। यिनीहरूले अझै पनि गणतन्त्र जोगाउनुको लागि नेपाली जनतालाई भ्रम फैलाउन खोजिरहेका छन्। किन आज यत्रो दिनपछि किन शेरबहादुर जानु पर्यो त? उहाँको मृत्यु हुँदा दिनदेखि आजसम्म जान नसकेको कारण के हो? आन्दोलन अब चर्कियो, गाउँ गाउँबाट आन्दोलन सुरु भयो, अब हामी गाउँतिर जाने ठाउँ पनि छैन, उपत्यकावासीलाई मारे, अब हामी जाने कहाँ भनेर उपत्यकासँग फेरि शरण माग्नु गएको। त्यो शरण दिने नदिने भने नेपाली जनताले निर्णय गर्ने हो, व्यक्तिले गर्ने निर्णय होइन। त्यो भएर आन्दोलन निरन्तरता छ। अस्ति त एउटा शान्तिपूर्ण मात्रै हो, एउटा प्रदर्शनको रूपमा, एकातिर गणतन्त्रवादी एकातिर राष्ट्रवादी, राष्ट्रवादीको धेरै भइसकेपछि गणतन्त्र झस्क्यो, झस्किसकेपछि के गर्ने भन्दाखेरि ठाडो आदेशमा गोली चलाएको त हो नि।
सबिन महर्जन कुनै आन्दोलनमा थिए, प्रहरीसँगै थिए, ढुङ्गा हानेको थियो, केही पनि थिएन। एउटा पत्रकार मित्रलाई हेर्नुहोस् त, भिटो खिच्दा खिच्दै भिजलान्तीहरूले आफैले घरमा आगो लगाएर अर्कालाई दोष लाउने। त्यही पनि अहिलेका सरकारमा भएका निकायहरूले बोलेको भाषा हेर्नु न, कस्तो भाषा बोलिरहेको छ। असुल ग्यासहरू डुप्लिकेट भिडियो बनाएर हालेको अरे। कतिसम्म नैतिक बिन भन्दा कुनै मान्छे व्यवसाय गरेर डुब्ने बेलामा अर्कोलाई पनि सिद्ध्याएर जान्छ कि। तपाईँले एउटा व्यवसाय कुनै ठुलो गर्नुभयो, तपाईँ डुब्नुभयो भने तपाईँले वरिपरिको साथीहरूलाई डुबाएर आफू पनि डुब्छ र यिनीहरू पनि डुब्ने भन्ने यिनीहरूको योजनामा गएको। यो योजना चेन्ज भई फरक भइसक्यो। किन भन्दा यिनीहरूले भिरकुट मण्डपमा गर्नुको लागि पचासौँ करोड खर्च गरेर मान्छे ल्यायो। तिनकुनीमा कुनै व्यक्तिले 1 रुपियाँ खर्च गरेको रेकर्ड छ? आफैले पानी किनेर खाएको छ, आफैले गरेको छ भने यहीँबाट थाहा पाइसक्यो नि यो गणतन्त्र गनायो, यो अहिले देशद्रोही नेताहरूले खत्तम बनायो र भावी नातिहरूले चाहिँ नेपाल नदेख्ने भयो भनेर जनताहरू अहिलेसम्म संयममै छ। यो जसरी प्रहरी आक्रोशमा आयो, यदि नेपाली जनता त्यही अवस्थामा गएको भए मर्ने को त? एउटा सामान्य कर्मचारी र नेपाली जनता बाहेक नेता मर्छन्। अबको आन्दोलन भने सडकभन्दा सङ्घर्ष सदनमा गर्नुपर्छ र नेताहरूको कर्म गर्नुपर्छ भन्ने हाम्रो माग हो।
त्यही त, जस्तो कि अब केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीसँग उहाँको पत्नीजीको जो श्रीमतीको भेटवार्ता भयो, अनि त्यस पछाडि लास चलाउने प्रक्रिया भयो, अनि सरकारले पनि उहाँहरूलाई केही हदसम्म पेमेन्ट गर्यो भनौँ अथवा राहत वितरण दियो। त्यस पछाडि सकिसक्न लागेको अवस्थामा एकाएक फेरि शेरबहादुर देउवाजी पुग्ने, खास के चाहिँ षड्यन्त्र हुन सक्छ सठिकमा भन्नुपर्दा?
यस्तो हो, तपाईँले शेरबहादुर जानु भने मैले अगाडि नै भनिसकेँ, यहाँका नेवार समुदायहरू उठिसकेपछि गाउँमा आफ्नै जिल्लामा निषेधित क्षेत्र घोषणा गरिसके। बुढी चाहिँ जानु खोज्दाखेरि जिल्लामा आउनु पाउँदैन भनेर बन्द गरिसकेछ। केपी ओली झापा जानु नसक्ने अवस्था, प्रचण्ड चितवन जानु नसक्ने अवस्था, बाबुराम भट्टराई डोल्खा जानु गोर्खा जानु नसक्ने अवस्था, माकुने कहीँ जानु अवस्था छैन। नभइसकेपछि यो परिवारलाई केही आश्वासन दियो भने नेवारी समुदायहरू चुप लाग्ला भन्ने एउटा आशयमा गएको हुन सक्ने भयो। एउटा साँच्चैकै यिनीहरू पनि 2007 सालदेखि प्लेन हाइजेक गरेका ज्यानमारहरू त हो नि, के यिनीहरू मात्रै सजन हो त? यिनीहरूले पनि प्लेन हाइजेक गरेर आज सत्तामा बसेका हुन्। त्यो भएको भएर उहाँहरूले एउटा नाटकीय ढङ्गले त्यो एरिया काङ्ग्रेसले जितेको ठाउँ मेयर साहबले बोलाउनु भयो होला, सभापतिज्यू तपाईँ आउनु पर्ने भयो, एकचोटि मैले भनेर मानेन, तपाईँ आउनुहोस् भनेर बोलाएको हुनसक्छ। तर त्यहाँ गएर पनि उहाँले बोलेको भाषा तपाईँले बुझ्नु भएको छ? के बोल्नुभयो, के गरे भन्दा कमसेकम बोल्नु जान्ने मान्छे त पठाउनु पर्यो। त्यहाँ आश्वासन दिने हो भने जनताको माझमा दिन सक्नु पर्यो नि। त्यो मरेकै दिनमा यिनीहरूले शहीद घोषणा किन गरेन? आजसम्म शहीद घोषणा गरेनन् यिनीहरूले। भेटेर के गर्ने? तपाईँलाई मैले गोली हानेर मार्न लाउने, अनि म आफै गएर तपाईँ कहाँ गएर माफी माग्ने भनेपछि ज्यानमारा हो कि होइन? यी ज्यानमाराहरूको चरित्र हो कि? यो चरित्र अन्त्य गर्नुको लागि यो गणतन्त्र नहटाइकन सम्भव छैन। अझै पनि यिनीहरूले मार्न सक्छ।
त्यही त, जसरी अब केही समय 15 गते अगाडिका कुरा गरौँ, अनि नेवार समुदाय नउठेसम्म यो व्यवस्था अवस्था परिवर्तन हुन्न भनिरहँदा 15 गते पहिल्यै दिन नेवार समुदाय केही सडकमा मृत्यु भयो, त्यस पछाडि पनि आज 7-8 दिन गइसक्यो, बितिसक्यो, तर नेवार समुदायको कुनै पनि चाइचुई केही पनि सुनिँदैन।
हजुर, यस्तो हो, नेवार समुदाय त्यही नेताहरूलाई पनि थाहा छ कि जब रोडमा हटपट आउँदैन कि तपाईँको वार पारमा मात्रै आउने हो। यो भने एउटा टेलर मात्रै
ए भनेपछि एउटाले ज्यान दिँदैमा नेवार समुदाय जाग्दैन होइन त?
होइन, त्यो होइन, त्यो ज्यान त्यो रगत भनेको अब सबै नेवार समुदायको मुखमा, नाकमा र टाउकोमा परिसकेको छ त्यो भाग हो। तर अहिले हामीले के सोचिरहेछौँ, अब पनि नेवार समुदाय मारे जस्तो हामीले मार्ने हो भने, युद्ध गर्ने हो भने त नेपाल प्रहरी मर्ने भयो, उहाँको परिवार त विचलित हुने भयो नि, नेता त मर्दैन, नेताहरूले आदेश दिने हो। त्यो भएर नेपाल प्रहरीहरूले के सोच्नु पऱ्यो भने अब गन चलाउने होइन, उल्टो चलाउनु पऱ्यो कि 5000 मान्छे मारेको जिम्मा लिने, प्लेन हाइजेक गर्ने, तपाईँको यो भुटानी शरणार्थीहरूलाई चलाउनु पऱ्यो कि तपाईँको बालुवाटारको जग्गा खाने, गिरोबन्द खाने, यिनीहरूलाई चाहिँ चलाउनु पऱ्यो कि।
अहिले नेवार समुदायले के सोचिरहेछ भने सकेसम्म हिंसाबिन सल्लाह र सुझावमा गणतन्त्र निकालौँ र राज संस्थालाई स्थापना गरौँ भन्नेमा पुरै नेवार समुदाय तपाईँले तिनकुनीमा देख्नुभयो त कति नेवार समुदाय आएको थियो, तर कुनै नेवार समुदायले ढुङ्गा हानेको देख्नु भएको छ? कुनै नेवार समुदायहरू उग्र भएको देख्नु भएको छ? उहाँहरूले के बुझेर आउनुभयो भनेदेखि यो एउटा प्रदर्शन हो, यो राष्ट्रघातीलाई देखाउने, एउटा भिड देखाउने भनेर मात्रै आएको। उहाँहरूले के बुझ्नुभयो भने अब यतातिर राष्ट्रवादी कहाँ चाहिँ उपत्यकादेखि लिएर 75 जिल्लाका मान्छे आए, अब हामीले कहाँको ल्याउने भन्दाखेरि केही नबुझेका एउटा जिल्लाबाट 5 घन्टा हिँड्नुपर्ने गाउँको मान्छेहरूलाई पशुपति घुमाउनु ल्याउने भनेर आश्वासन दिएर ल्याएर त्यही मुर्दाबाट केपी चोर देश चोर भन्यो, प्रचण्ड चोर देश चोर भन्यो, सेरे चोर देश चोर, जहाँ यिनीहरूले ल्याएको मान्छेले नारा लगाएको देख्नुभयो नि, त्यो यिनीहरूलाई के समस्या भयो भने तपाईँको सर्लक्क यहाँको स्थानीयहरू राष्ट्रवादी भए, अब हामीसँग कार्यकर्ता छैन, अब हाम्रो घरमा जाला भन्ने डर भयो, घरमा गएको भए सिद्धिन्छ, घर त रोकियो त, केपी ओलीको घर जानु खोजेकै हो। तपाईँको जति प्रदर्शनकारीहरूले गरेको भनेर आरोप लाउनु भएको छ नि, तपाईँकै क्यामेराले पनि देखायो, अर्कोले देखायो, प्रशासन मित्रहरूकोले देखायो, आज बाह्र भाइहरूले देखायो त यो बाह्र भाइहरूले त देखाएन। किन देखाएन भने बाह्र भाइ पनि यिनीहरूकै उसमा छन् र नेपाली कर्मचारीहरू र नेपालका हस्पिटलको डक्टर होस्, तपाईँको न्यायालय होस्, तपाईँको हरेक कानुनी बिटमा राजनीतिक नियुक्तिबाट चलेको हुँदा यो देश समस्यामा छ। तपाईँ हाम्रो केही बच्चाहरू लोकसेवा आयोगमा एक्जाम दिएर नाम निकालेर पनि विभिन्न कारणले पावर पुगेन भने फालिन्छ, किन उसले स्वतः काम गर्ने भयो। अनि राजनीतिक नियुक्तिबाट आएका मान्छेहरूले के बुझ्यो भने त्यही समस्यामा जोडेँ मैले। शुक्रबारको दिनमा तपाईँको केही बिदा थियो, 15 गते बिदा थियो, यिनीहरूको जब आफ्नो मान्छे नपुग्ने भइसक्यो कर्मचारीहरूलाई के भन्ने भनेदेखि भिरगुन मण्डपको कार्यक्रममा अनिवार्य जानुपर्ने, तपाईँहरूलाई बिदा दिएँ भनेर दियो। यतिसम्म लज्जित जनताले कति दुःख पाए, नेपाली जनताले कति दुःख पाए। आज एउटा सडकमा उभिएर प्रदर्शन गर्दाखेरि तर्सिने, साँच्चैकै भोलि नेपाली समाजले आफ्नो घरमा भएको हँसिया हटौरा कोदो कोदालो लिएर आने, प्रहरी कहाँ जाने, नेताहरू कहाँ भाग्ने, सम्भव छ?
ए नेवार समुदायले अब हात हतियार उठाउँछ हो?
तर अब आवश्यकता भइसक्यो, अब अन्तिम लडाइँ भनेको हतियारबाटै हुन्छ, यो कुरा ढुक्काउनुहोस्।
ए तपाईँहरू अन्तिम लडाइँ लड्नका लागि तयारी हुँदै हुनुहुन्छ?
हामी प्रिपेडमा तयारी छौँ, अब बाध्य भयो हामीलाई, किन आज 2 जना मारेको ठाउँमा भोलि 4 जना मारिन्छ। आज हाम्रो कैयौँ साथीहरू बेपत्ता भएका छन्, आजसम्म तपाईँको एक्ज्याक्टली रिपोर्ट दिएको छ प्रहरीले, कतिजना समाए, कतिजना घाइते भयो, कतिजना ऊ बेपत्ता भए, आजसम्म रेकर्ड छ? किन दिनु सकेन? यिनकै नेपाली जनता होइन, तिनीहरूकै नेपाली होइन, यिनकै नेता होइन यिनीहरू। नेपाली जनता नभए नेपाल कसरी रहन्छ, नेपाल नभए नेपाली कसरी रहन्छ? अनि नेताहरू जनता बिनको नेता भए क्या अहिले, जनता बिनको नेता। म एउटा नर्मली उदाहरण दिन्छु, खसी बजारमा दसैँमा आएको र अहिले जाँदाखेरि बल्खुमा तपाईँको खसी भेडा बाख्रा कम हुन्छ, दसैँमा हेर्नुहोस् त कति आउँछ, यिनीहरू त्यही भएको छ कि त्यही अवस्थामा भेडा बाख्राको अवस्थामा पुगेछ। अहिले म्या भ्या गर्न थालेछन् जतात्यतै, सकेसम्म पेलौँ भन्नेमा छ, यो सम्भव छैन।
त्यही त नेवारी समुदायहरू पनि भित्री रूपमा वारपारको लडाइँका लागि तयारी।
नेपाली जन आवश्यक जब प्रतिकार गर्न आउँछ नि, हामी शान्तिपूर्ण जान्छौँ, कसैले प्रतिकार गर्न आएदेखि प्रतिकार गर्ने कि नगर्ने?
त्यही त मेरो प्रश्न क्लियर गर्न दिनुहोस्। जस्तो कि तपाईँले भन्नुभयो अब व्यवस्था परिवर्तनका लागि यिनीहरूबाट भएन, हामी यो व्यवस्था परिवर्तनका लागि भित्री रूपमा चाहिँ एउटा निकाय खडा गर्दैछौँ अथवा प्रतिकारका लागि एउटा तयारी गर्दैछौँ भन्नुभयो।
एकदम एकदम एकदम।
अनि अर्कातर्फ चाहिँ दुर्गा प्रसाई फेरि भारत पुगेर भारतबाट उहाँले भित्री रूपमा अब एउटा षड्यन्त्र गर्दै हुनुहुन्छ अथवा यो परिवर्तनका लागि एउटा सङ्गठन तयार गर्दै हुनुहुन्छ, अब विस्फोट हुनुहुन्छ भन्ने पनि छ। खास के तपाईँहरूको सम्झौता भएको छ, भित्री रूपमा केही कुराकानी भएको छ, दुर्गा प्रसाई कहाँ हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
सुन्नुहोस् न, दुर्गा प्रसाई कहाँ छ भन्ने त यो अमेरिकामा बसेको एउटा नेपालीलाई प्रधानमन्त्रीलाई गाली गर्दाखेरि समाउन सक्छ भने दुर्गा प्रसाईलाई समाउन नसके हो त? यस्तो हाँसीपट के
ए भन्न खोजेको यही सरकारले नै दुर्गा प्रसाईलाई संरक्षण गरेको हो?
त्यो। हामी त्यसरी पनि बोल्दैनौँ।
तपाईँ हामीले एउटा सानी कमजोरी गर्नु बित्तिकै हामी इन्डिया भाग्नु बित्तिकै समाउँछ कि समाउँदैन? इन्डिया पुग्नुको लागि तपाईँले कतिवटा नाका पार गर्नु पर्यो, समय छ। तपाईँ हामी रक्सलसम्म जानुको लागि कति ठाउँमा चेकपोस्ट हुन्छ, त्यहाँ नेपाल प्रहरी छैन, सेना छैन, सशस्त्र छैन, के हेरेर बसेको? यो जहाँसम्म लाग्छ दुर्गा परसाईलाई पनि उहाँ देशको लागि आवश्यक मान्छे, उहाँले बोल्ने बेलामा कहीँ कतै टुटी मात्रै हुने हो। उहाँले बोलेको कुरा त पुरै पुरै पुगेकै छ त अहिलेसम्म। देशमा जे बोलेको छ त्यही पुगिरहेछ भन्दा उहाँलाई कसैले यही दल मार्फतै गाडी यसरी कुटाऊ भन्नु लाएको हो कि भन्ने हामी शङ्कामा छ। यस्तो भयो भने यस्तो कि त्यहाँ त नेवार समुदाय उठेको थियो, योभन्दा बढी के होइन।
हस् हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
नमस्कार, धन्यवाद सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई। भोलि हुन गइरहेका जुन राष्ट्रिय झन्डा मुनि शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण नेपालीहरू सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।